यस्तो चाहिँ हुँदैन क्या, रेफ्री किनेर जित्ने भए अरूसँग पनि पैसा थियो।
त्यो इजिप्टको फ्यान पनि नेपालमा छन् र कोही?
टाइटलले पनि थाहा हुन्छ कि तिरिमिरि झ्याइँ भनेपछि यो पक्कै पनि यो कमेडी फिल्म हुनुपर्छ भनेर।
होइन, यसपालि अब सन्देशै दिनलाई त अरू धेरैजना हुनुहुन्छ, हामी सन्देश नदिने, हँसाउने, रमाइलो गर्ने, एन्टरटेनमेन्ट नै हुनुपर्छ सिनेमा भन्ने एउटा पर्पस पनि हो। अनि अर्को चाहिँ अब यो टाइटल चाहिँ एकदमै रिसेन्टली पछाडि आएको हो, तर यसको स्टोरीमा हामी विगत एक वर्षदेखि काम गरिरहेको थियौँ। अनि टाइटल चाहिँ एकदमै रिसेन्टली मात्रै हामीले यो राखौँ भनेर फाइनल गरे हो। त्यही भएर यो टाइटलसँग इन्भेस्टमेन्टको या चाहिँ यत्रो काम गर्नुको कुनै पनि लेनादेना छैन। टाइटल आफैमा सबैलाई इन्ट्रेस्टिङ लाग्यो, ब्युटिफुल राख्यो, त्यही भएर मात्र राखेको। उहाँले भने जस्तो यो चाहिँ कान नसुन्ने, सरी त्यसरी भन्न त हुँदैन थियो, तर उहाँहरूलाई पनि हाँस उठ्ने सिनेमा बन्नेवाला छ भन्ने कुरा चाहिँ हो। यति पोजिटिभ र होइन ऊ चाहिँ हुनुपर्छ, के भन्छ त्यसलाई, एटिट्युड भन्नुमा माइन्डसेट चाहिँ त्यति क्लियर हुनुपर्छ। हामी यो टाइटल तिरिमिरि झ्याइँ युज गरेर जे गर्दैछौँ र जे हुनेवाला छ भोलिको दिनमा, त्यसले त्यो नहुनेहरूलाई चाहिँ तिरिमिरि झ्याइँ हुने हो, हामीलाई केही पनि फरक पर्दैन। नहेर्नेलाई पनि हुन्छ, एकदमै ठुलो पीडा हुनेवाला छ त्यो चाहिँ। हस्, thank you so much.
okay, Real लाइफमा तिरिमिरि झ्याइँ भएको मोमेन्टहरू कस्तो कस्तो छ? कस्तो कस्तो मोमेन्टले एकदम तिरिमिरि झ्याइँ नै बनायो भन्ने
एकदमै धेरै मोमेन्ट्सहरू छन्, अहिले त यहाँ भनी साध्य छैन नि। यही फिल्मको राइटिङको प्रोसेसमा, मेकिङको प्रोसेसमा र प्री प्रोडक्सनको प्रोसेसमा धेरैचोटि हामी तिरिमिरि झ्याइँमा परिसक्यौँ, भन्दा लाज मर्दो हुन्छ, त्यो नभनौँ अहिले।
सुमनजीको सुनाउन, उहाँको त इन्ट्रेस्टिङ होला तिरिमिरि झ्याइँ भएको कुराहरू।
तिरिमिरि झैँ त ढोकामा ठोकिँदा, ठेस लाग्दा, बिहा हुँदा त होइन यार, बुढीले पनि हेर्नुहुन्छ होला। ए हो, प्रायः त्यस्तै मोमेन्टमा हो। यो चाहिँ भिजुअल कमेडी हो। तपाईँहरूलाई इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ अघि हामीले भन्यौँ नि, टेक्स्ट बेसमा या पञ्चै पञ्च होला वाला चिजहरू भन्दा पनि तपाईँको हेर्दाखेरि कानै सुनेन भने पनि हाँस उठ्ने धेरै ठाउँहरू छ यो चलचित्रमा। त्यो भएको कारणले नेपालको लागि चाहिँ भर्सक यो पहिलो नै हो चलचित्र जो भिडियो कमेडी विधामा बनेको छ र जसमा टेक्स्टलाई, ड्रामालाई भन्दा बेसी एक्सनलाई प्रायोरिटी दिएर निर्माण गरिएको छ। त्यही भएर हामीले तिरिमिरि झ्याइँ राखेका छौँ होइन। दमदम जान्छ जान्छ, ढुक्क भयो हुन्छ। तपाईँ त पर्सनल्ली म ग्यारेन्टी नै दिन्छु नि। अब हामी खासमा रिभिल गर्न त मिल्दैन होला है, कतै त भन्न मिलेन, तर अब म फटा, उहाँ एसपी हुनुहुन्छ, त्यसरी बुझ्नु न अब कस्तो हुन्छ भन्ने कुरा त।
आज चलचित्रको त सुरुको दिन भयो, आज मुहुर्तको दिन होइन। अब सुटिङको क्रममा त कस्तो कति दुःख दिन्छ भन्ने कुरा त्यो दिन आउनु बाँकी छ होइन।
स्क्रिप्टमा त दौडाएको होला नि, तपाईँले पढिसक्नु भयो होला।
अब मोटामोटी भन्नुहोस् न, दौडान त धेरै कलाकारले दौडाइरहेका छन् स्क्रिप्टमा त। तर पुलिसको भूमिका चाहिँ मैले अघि नै भने पोजिटिभ रोल भूमिका चाहिँ यसो भने चाहिँ पुलिसको काम चाहिँ कन्ट्रोल गरिन्छ। मैले उहाँ भाइलाई कन्ट्रोल गर्छु, अहिले तिरिमिरि झ्याइँ त अलिक बढी जानुहुन्छ, फेरि तानेर लिएर आएर फेरि घरमा राख्छु। यस्तै गरेर अन्य कलाकारले पनि तिरिमिरि झ्याइँ विभिन्न पार्ट पार्टको तिरिमिरि झ्याइँ गर्छन्। त्यस्तो समग्र कमेडी आर्टिस्टहरूलाई मैले एउटा पुलिसको भूमिका गरिसकेपछि कन्ट्रोल गरेर एउटा सकारात्मक सन्देश दिने खालको रोल मैले गरेको छु।
अनि यो फटालाई योभन्दा अगाडि कसरी चिन्नुहुन्थ्यो उहाँले?
रियल लाइफमा कि रियल लाइफमा?
रियलमा योभन्दा फिल्ममा जोडिनु अगाडि कसरी चिन्नु भएको थियो?
फिल्म जोडिनुभन्दा अगाडि त भए पनि मसँग एक दुईपटक मेरो भेट भएको थियो मसँग होइन। तर ठिक छ, रियल लाइफ र रियल लाइफमा त अलिकति डिफ्रेन्ट नै हुन्छ होइन। अब यो चाहिँ रियल लाइफमा चाहिँ अब डाइरेक्टर साहबले गराउनुहुन्छ, रियल लाइफमा त आफू स्वयं गरिन्छ।
हामीले अब सानोमा डेगमा हाम्रो घरमा टिभी थिएन, अनि यता छिमेकीको घरमा गएर टेलिभिजनमा हेर्थ्यौँ हामीले फिल्महरू, त्यही ताका हेरेको हो फिल्म। अब मलाई त अहिले त खासमा भन्नुपर्दा त एउटा नर्भसनेस, अघि पनि दाइलाई देख्ने बित्तिकै पनि ओहो त्यो बचपनकै याद आइहालेको थियो कि ल मैले त्यतिखेर त्यत्रो दुःख गरेर चलचित्र हेर्थेँ, आज उहीँसँग काम गर्न जुरेको रहेछ भन्ने कुराले एकदमै थ्याङ्कफुल महसुस भइरहेको थियो। एकदमै खुसी लाग्यो दाइसँग काम गर्न पाउँदाखेरि। प्राय हाम्रो फिल्ममा जेन्ट्सै मात्रै छौँ होइन, अनि हाम्रो जो एक्टर हुनुहुन्छ एकजना मात्र फिमेल एक्टर हुनुहुन्छ है, हाम्रो होल फिल्ममा एकजना मात्र फिमेल एक्टर हुनुहुन्छ, अनि उहाँ चाहिँ आज बिरामी भइदिनु भयो, अनि हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दैछौँ।
गरिदिन्छु। यता भएर हाम्रो तिनजना कलाकारहरू चाहिँ राज न्यौपाने, जयराम ढकाल र सुरज चौलागाई। इन्डस्ट्रीको लागि, सिनेमाको लागि चाहिँ नयाँ कलाकार भए पनि विगत लामो समयदेखि, राज दाई त कति वर्ष भयो, 15 वर्ष जति भयो, अझ 18 वर्षदेखि चाहिँ रङ्गमञ्चमा काम गरिरहेको कलाकार हुनुहुन्छ। यता सरोज दाई, सरोज अर्याल हुनुहुन्छ, 20औँ वर्षदेखि रङ्गमञ्चमा थिएटरमा काम गरिरहेको कलाकार हुनुहुन्छ, त्यो एक्सपिरियन्स लिएर खास उहाँहरू आउँदै हुनुहुन्छ इन्डस्ट्रीमा। र बाँकी चाहिँ
म चाहिँ सुरज चौलागाई। अब यसमा मेरो पनि भूमिका फटा नै हो, उहाँ पुलिस नै हो, त्यही नै हो। अब बाँकी चाहिँ फिल्म हेरेपछि थाहा भइहाल्छ।
यो तिरिमिरी झैँमा तिरिमिरी देखाउने पुलिसको भूमिका गर्दैछु। उहाँ हाकिम साहब हुनुहुन्छ, तर म उहाँको हवलदार।
नमस्ते, म चाहिँ जयराम ढकाल, अनि मेरो चाहिँ फटाको साथीमै छ।
मेरो नाम सरोज अर्याल। म 1997 2052 सालदेखि थिएटर गर्दै आएको मान्छे हो। कुनै कुनै फिल्महरूमा याद गर्नुभयो होला, धेरै फिल्म खेले पनि कुनै कुनै फिल्ममा चाहिँ मलाई याद गर्नुभयो होला। म त्यति राम्रोसँग जम्न सकिसकेको छैन फिल्म इन्डस्ट्रीमा, कोसिस गर्दैछु, सिक्दैछु अझ अगाडि बढ्नको लागि। मलाई आभासले सम्झिनु भयो यो फिल्ममा, म आभासप्रति धेरै नै कृतज्ञ छु। अनि हामीले यो लामो अघि आभासजीले पनि भन्नुभयो, एक वर्षभन्दा पनि बढी भयो होला है, त्यो तरिकाले हामी काम गर्दै आइरहेका छौँ। अब यो फिल्म चाहिँ मलाई कमेडी गर्न आउँदैन। एक हिसाबले कमेडी गर्नु आफैमा एकदम गाह्रो कुरा हो, त्यो सिकेर पनि एकदम गाह्रो कला हो त्यो जुन हास्य विधा छ। यसमा चाहिँ त्यो हास्य विधाको पनि अलिकति फरक रूप हामीले प्रस्तुत गरेका छौँ, जुन चाहिँ हाम्रो परम्परागत रूपमा जसरी हाम्रो अभ्यास भइरहेको छ नेपाली चलचित्रमा हास्य व्यङ्ग्यलाई देखाउने, त्यो हास्य व्यङ्ग्यलाई देखाउने त्यो तरिकाभन्दा अलिकति फरक अभ्यास गर्न कोसिस गरेका छौँ। त्यस कारणले पनि होला अघि सुमनजीले भन्नुभयो हामीले पहिलोचोटि यो गर्दैछौँ भनेर। अब पहिलोचोटि संसारमा कुनै पनि कुराहरू हुँदैन, यो भइसकेका कुराहरू हुन्।
होइन, हामी आफै नै कुर्सीमा बसेर हेर्दाखेरि हामीलाई होल्ड हुन सक्ने, ल यो चिज त रमाइलो छ भनेर हामीलाई सेटिस्फ्याक्सन मिल्यो, हामी आफैसँग अनेस्ट भएर काम निकाल्न सक्यौँ भने यो फिल्मले एकदमै राम्रो गर्छ भन्ने अपेक्षाका साथै मैले यो चलचित्र साइन गरेको। हुन त पहिला पनि मैले चलचित्रहरूको अफर नपाएको त होइन, तर मलाई त्यो चिज इन्ट्रेस्ट हुँदैन थियो, जहाँ क्यापेबिलिटी मजाले दिँदैन थियो, पुग्दैन थियो होइन। फिल्महरू त टन्नै आउँदै जाँदै आउँदै जाँदै गरि नै रहेछन्। अब त्यसमा एज एन एक्टर एउटा फिल्म खेलेर हुने त केही हुँदैन थियो नि त। त्यो हिसाबले मैले गरिराखेको थिइनँ र यसमै काम गर्नुको कारण भनेको चाहिँ मैले यसमा सम्भावना देखेको, नयाँ चिज भएको कारणले नै गरेको हो।
अब पछिल्लो समय चाहिँ कमेडियन कलाकारहरू एकदमै यो वर्ल्ड कपको पण्डितहरू भइराख्नु भएको छ क्या।
हजुर,
तपाईँ चाहिँ कसको सपोर्टमा होइन, कसले जित्ला यसचोटि?
म त्यस्तो ठुलो हार्डकोर सपोर्टर त कसैको थिइनँ, तर पहिलोचोटि जीवनमा जर्सी लगाएको भनेको मैले अर्जेन्टिनाको हो। म वर्ल्ड कपमै मात्र फुटबल हेर्छु, त्यो पनि क्वार्टर फाइनलदेखि प्रायः हेर्छु होइन, अगाडिको म्याचहरू हेर्दिनँ, क्वार्टर फाइनलदेखि इन्ट्रेस्टिङ हुन्छ। र म पहिल्यैदेखि मेस्सी भएकाले अर्जेन्टिना अर्जेन्टिनै हो।
तर तपाईँलाई त रोनाल्डोको आरोप लाग्यो नि त फेरि,
त्यो क्यारेक्टरमा चाहिँ मैले माइकलको क्यारेक्टरमा रोनाल्डोको गरेँ होइन, तर त्यो चाहिँ फेरि भरत दाइले मेस्सीको गर्न के अरे रोनाल्डोको गर्न नमानेका कारणले अब मैले रोनाल्डो गर्नु परेको हो, त्यो बाध्यता हो।
भनेपछि भित्री आत्मा चाहिँ अर्जेन्टिना नै हो होइन?
अर्जेन्टिनै हो मेरो।
अनि के गर्ला त यसपालि अर्जेन्टिनाले जित्ला के गर्ला?
अब भर्खरै ज्योतिष भनिसक्नु भएको छ, यहाँ हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँले ठ्याक्क भन्नुहुन्छ होला हुन त, तर मलाई अर्जेन्टिना र फ्रान्स पर्छ होला, फ्रान्ससँग डर लागिराखेको छ, बा फ्रान्सले जित्छ कि जस्तो चाहिँ आइराखेको छ भाइब चाहिँ।
गुरुले पनि त्यस्तो त्यस्तो कुराहरू हो।
जस्तो हिजो अस्ति मात्रै गेम सम्पन्न भयो अर्जेन्टिना र इजिप्टको, अलिक विवादित पनि छ होइन? रेफ्री किनेर चाहिँ अर्जेन्टिनाले जित्यो भन्छन्, के लाग्छ तपाईँ अर्जेन्टिनाको फ्यान, के लाग्छ?
यस्तो चाहिँ हुँदैन क्या, रेफ्री किनेर जित्ने भए अरूसँग पनि पैसा थियो होइन, त्यो उनीहरूले किन्ने भन्ने होइन। अनि अब यहाँ नेपालमा बसेर त्यत्रो टेन्सन लिनुपर्छ जस्तो लाग्दैन, त्यति धेरै मर्नै आँटे जस्तो रेफ्री किनो यो भयो, अब रेफ्री मुर्दाबाद अर्जेन्टिना जिन्दाबाद भनेर नारा लाउनु पर्दैन, गेम हो, हेर्ने हो, जितो जितो।
होइन, रेफ्रीलाई त अर्जेन्टिनाकै जर्सी लगाइदियो नि त फेरि।
अब लगाइदिउँ न, अब के गर्ने त प्रभु, अब त्यो त्यस्तै गर्छन् क्या नेपालीहरू, अलिक त्यस्तै छ, अब के गर्ने त।
अर्जेन्टिना रोयो, रो र जित्यो, रेफ्री किनेर जित्यो, यो खेल अब पुनः खेलाउनुपर्छ भन्ने माग छ नेपालीहरूको, के हो?
फुटबल त फुटबलै खेलेर जितिन्छ, रोएर जितिन्छ त, रोएर त फिल्म त चढ्न छोडिसक्यो आजकल। फुटबल चल्छ त चढ्दैन, रोएर जिते होइन।
हुने सम्भावना कतिको देख्नुहुन्छ? यहाँ त माग छ।
यो त मलाई फुटबलको मानौँ कि म चाहिँ अब फिफाको अध्यक्षलाई क्वेसन आयो जस्तो आयो, तर म त्यो होइन, अर्जेन्टिनाले जित्नुपर्छ जस्तो लाग्छ मलाई। तर
माइकलले चाहिँ के भन्छ होला?
माइकलले त खोइ अब के भन्छ, आबुई बुवा अर्जेन्टिनाले त जितो भन्छ होला नि अब।
मान्छे अलिक धेरै अर्जेन्टिनाप्रति आक्रोशित भयो भन्छन् नि, के हो खास?
त्यो हुन पनि पर्छ, हामीले प्लानबद्ध रूपमा उहाँहरूलाई खटाएको हो। हस् हस्, धेरै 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 धन्यवाद, तपाईँहरू यहाँ आइदिनु भयो, त्यसको लागि नै एकदमै खुसी छु।
हस्, धन्यवाद फिल्मको धेरै धेरै शुभकामना।
सबै चिने जानेकै साथीहरू हुनुहुन्छ, साथ सपोर्ट दिँदै गर्नु होला, हाम्रो भेट भइ नै हाल्छ। अब फिल्म बनेर आइसके पछाडि चाहिँ म तपाईँहरूलाई खुसुक्क भन्छु, राम्रो छ भने राम्रो बनाए भन्छु, राम्रो छैन भने राम्रो बनाएनन् भनिदिन्छु होइन। त्यो म तपाईँलाई खुसुक्क जानकारी दिउँला। अहिलेसम्म चाहिँ हामी 90% कन्फिडेन्ट छौँ कि हामीले एकदमै बेस्ट काम निकाल्न आँट्दैछौँ भन्ने कुरा, किनभने नयाँ मान्छेबाट नि राम्रो चिज निक्लिन्छ नि, नयाँ मान्छे नआई त नयाँ चिज आउँदैन नि त, त्यो चिजको हामीलाई कन्फिडेन्स छ।
ए ओन्ली फिमेल आर्टिस्ट हाम्रो फिल्मको जो नयाँ हुनुहुन्छ खास, उहाँको लागि आज एकदमै राम्रो दिन हुनेवाला थियो, तर कोइन्सिडेन्टली अब त्यो हेल्थ इस्युले गर्दा आउनु पाउनु भएन। र अर्को एकजना रेयर राई जो सिनेमामा देखिरहेको लोकप्रिय कलाकार नै हुनुहुन्छ, उहाँ एकजना पनि हस्पिटलाइज नै भएर चाहिँ एक दुई दिन रेस्टमा हुनुहुन्थ्यो र आउनु पाउनु भएन। त्यो बाहेक अब अग्रज धिरेन शाक्यज्यू लगायत हामी सबैजना नै यहाँ छौँ। अब देख्दा धिरेन शाक्यज्यू बाहेक हामी सबै नै नयाँ जस्तो टिम देखिन्छ, डिरेक्टर नयाँ हुनुहुन्छ, प्रोडक्सन कम्पनी नयाँ छ, तर काम गर्ने अठोट र त्यो एक किसिमको ऊर्जा चाहिँ पुरानै नै हो। खास धेरै समयदेखि प्लान गरिरहेको सिनेमा थियो, फाइनल्ली फ्लोरमा जाँदैछ, साह्रै खुसी छौँ आज त्यसको लागि चाहिँ।
हो, हुन्छ नि, तपाईँ अब लभ स्टोरी नायकबाट भित्रिनु भएको थियो होइन, त्यसपछि एकदम डरलाग्दो रोलहरूमा नि बिचमा देखिनु भयो।
हजुर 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 हजुर,
यसमा चाहिँ कस्तो के छ तपाईँको?
त्यस्तो भयो। अब त्यो बेलामा 10 वर्ष अगाडिको कुरा हो त्यो होइन, होम प्रोडक्सन नै भनौँ, त्यहाँबाट डेब्यू गर्दाखेरि हो एउटा रोमान्टिक क्यारेक्टर गरेर इन भइयो सिनेमा इन्डस्ट्रीमा। त्यसपछि एउटा ट्रान्सफर्मेसन चाहिँ थिएटरले लिएर आयो भनौँ न। अनि त्यो थिएटरले लिएर आइसकेपछि चाहिँ अलिकति रोल चाहिँ भर्सटाइल भएरै चुज गर्नुपर्छ भन्ने आइडियामा चाहिँ खास चेन्ज गर्दै गर्दै आएको हो। मैले धेरै सिनेमामा काम गरेको छैन, यही चौथो हो खास चाहिँ होइन, तर चारवटा सिनेमा चारवटा डिफ्रेन्ट क्यारेक्टर चाहिँ गरिरहेको छु। जसरी हामी थिएटरमा नाटकमा गर्छौँ त्यही नै अप्रोच हो खासमा, खास त्यस्तो नयाँ केही पनि छैन यसमा।
अब यसमा पुरानो कलाकार धिरेन शाक्य पनि हुनुहुन्छ, अनि थिएटरमा छारिएको कलाकारहरू धेरै हुनुहुन्छ।
हजुर हजुर,
यसो हुन्छ नि तपाईँलाई हेऱ्यो, पक्कै पनि यो फिल्ममा गेस्ट रोलमा भयो भने रेखा थापालाई देख्न सकिन्छ होला।
चान्सेस हाई हो, हामीले कुरा पनि गरे हो होइन। अनि त्यसपछि at least an extended cameo अरू क्यामियो नै भए पनि चाहिँ लिएर आउनु पाए त हाम्रो फिल्मलाई जुन ब्रान्डिङ हुन्थ्यो, जुन भ्याल्यु पाउँथ्यो सिनेमाले, एउटा स्टार आइदिँदाखेरि हामी जस्तो नयाँ अनुहार या चाहिँ नयाँ मान्छेहरूलाई जुन सपोर्ट हुन्थ्यो त्यो त एकदमै राम्रो हुन्थ्यो। त्यसको लागि कुरा चाहिँ चलिरहेछ, चलिरहेछ,
ए अझै चलिरहेको भनेपछि रेखा थापा पनि भित्रिने सम्भावना अझै छ।
हुनसक्छ। हजुर
अब हुन्छ नि अहिले त हुन्छ नि यो तपाईँहरूलाई सुटिङमा नि अलिक गाह्रो होला, वर्ल्ड कप चलिरहेछ होइन, रातिसम्म गेम हेऱ्यो, तपाईँ चाहिँ कसको सपोर्टमा हुनुहुन्छ यसरी?
हजुर, म चाहिँ आँखा चिम्लेर अर्जेन्टिना मेसीको फ्यान हो होइन। अनि जे होस् अहिलेसम्म राम्रो गरिरहेछ, अब सेमी फाइनलतिर लागिसक्यो होला होइन, सायद अस्तिको म्याच इजिप्टलाई जितेको म्याचपछि म एकदमै प्योरली अर्जेन्टिना फ्यान हो।
भनेपछि फाइनल पनि उठाउने सम्भावना छ।
एकदम उठाउनै पऱ्यो नि, अर्जेन्टिनाले नउठाएर कसले उठाउने त, त्यो त क्लियर कुरा हो।
तर अब इजिप्टसँगको म्याचमा चाहिँ हुन्छ नि रेफ्रीलाई किन्यो अर्जेन्टिनाले, अर्जेन्टिना जोर भनेर एकदमै सामाजिक सञ्जालमा चर्चा भइरहेको छ, के भन्नुहुन्छ?
कसले भनेको थियो
व्यापक चर्चा छ त।
भाइ? त्यो इजिप्टको फ्यान पनि नेपालमा छन् र कोही? त्यो सबै रोनाल्डोको फ्यानहरू हुन् जसले मेसीलाई मन पराउँदैनन्, अर्जेन्टिनालाई मन पराउँदैनन्। अनि त्यो रिस पोख्नलाई इजिप्टको साइडबाट दिएको मात्रै हो। खासमा नेपालमा जुन देश आजसम्म फिफा वर्ल्ड कपमा क्वालिफाई त के, एसियन गेममा उस्तै पऱ्यो भने क्वालिफाई हुँदैन, यहाँ बस्ने त्यो पनि फुटबलको आधी उधी नियम नजान्ने त्यो दर्शकको भरमा उनीहरूको मनगढन्ते कुरा फिफाले त्यस्तो चिजलाई नजरअन्दाज गर्ला र त्यो रेफ्रीलाई कारवाही हुँदैन थियो होला र? त्यो ननसेन्स कुरा हो, त्यसको पछाडि लाग्नु कुनै तुकै छैन।
अनि रेफ्रीलाई नि अर्जेन्टिनाको जर्सी नै लगाइदिएको छ नि।
त्यो त पाइयो त, अब त्यही हो, यही हो क्या स्वतन्त्रता दिइसकेपछि सोसियल मिडियाको होइन। अनि अब त्यहाँनिर जे पनि भन्न पाइयो, जे पनि गर्न पाइयो, अब त्यहाँ रोकटोक छैन, अब त्यसमा फिल्टर भन्ने कुरा छैन, त्यो पाइन्छ। अब आफ्नो अभिव्यक्ति स्वतन्त्रता हो।
अब टाइटल यसको तिरिमिरि झ्याइ छ। तिरिमिरि झ्याइ अब यो अलिकति comedy base, comedy full comedy बेसकै भनौँ न यो होइन। तिरिमिरी टाइटलले पनि थाहा हुन्छ कि तिरिमिरि झ्याइ भनेपछि यो पक्कै पनि यो कमेडी फिल्म हुनुपर्छ भनेर। तर हो पनि एउटा यो कमेडी बेस, अलि बढी बेस नै कमेडी छ यसमा। र यो चलचित्रमा आर्टिस्टहरू पनि एउटा कमेडी बेसबाटै आएका कमेडी आर्टिस्टहरू छन्, जस्तै थिएटरबाट आएका छन्, नाटकबाट आएका छन् र कलेजबाट आएका छन्। यिनीहरू हरेक आफ्नो आफ्नो क्यारेक्टरमा पक्का भएर, एकदम ढुक्क भएर, पक्का भएर भनौँ न ट्रेनिङ लिएर आएकै जस्तै कलाकारहरू मैले देखिरहेको छु, मसँग काम गर्दैछ, एकदम खुसी लागिरहेछ।
दाइ पछिल्लो समय हुन्छ नि नयाँ कलाकारहरूसँग उति नै काम गरिराख्नु भएको छ हुन्छ नि, नयाँ कलाकार र पुराना कलाकारको हुन्छ नि यो के चेन्ज पाउनुहुन्छ, पहिला कस्तो हुन्थ्यो, के छ दाइ अहिले?
होइन, अहिले पुरानो कलाकार त अब सबै अब त्यति बेला र अहिलेको जमाना फरक छ। त्यति बेला अब नेगेटिभ सिस्टमबाट टेक्निकली पार्टको कुरा गर्नुपर्दाखेरि नेगेटिभ सिस्टमले क्यामेराबाट हामीले सुट गर्थ्यौँ भने अहिले अब डिजिटल फर्मेटको अहिले आउँदाखेरि अब एकदम जमिन आसमान जस्तै भनौँ न लगभग त्यति फरक छ। अब आर्टिस्टहरूको कुरा गर्नुपर्दा पनि अब पुरानो कलाकारहरूमा हामी त्यति बेला अब हाम्रो कुनै ट्रेनिङ सेन्टरहरू केही हुँदैन थियो र अहिलेको धेरै कलेजहरू, एक्टिङका कलेजहरू, डान्सका कलेजहरू, सबै विधाका कलेजहरू अहिले पढेर आउन पाइन्छ, पढेर सिकेर आउन पाइन्छ। त्यसले गर्दाखेरि नयाँ आउने कलाकारहरू एकदम पर्फेक्ट छ। होइन, कोही रङ्गमञ्चबाट आएको छन्, कोही नाटकबाट आएको छन्, कोही क्लासहरू लिएर कलेज पढेर आएको छन् होइन। त्यस्तो कलाकारहरूसँग काम गर्नु पाउँदा एकदम मलाई एकदम मजा पनि आउँछ, आनन्द पनि आउँछ, एकदम राम्रो पनि लाग्छ, रमाइलो पनि लाग्छ। जुन काम चाहिँ अहिले यो तिरिमिरि झ्याइमा मैले गर्दैछु, त्यस्तो आर्टिस्टहरूसँग मैले काम गर्दैछु। सम्भवतः यसरी यति आर्टिस्टहरू यस्तो ट्रेनिङ लिएर आएको आर्टिस्टहरू काम यति धेरै आर्टिस्ट छन् यसमा, त्यस्तो आर्टिस्टहरूसँग काम गरेको यो पहिलो पहिलो चलचित्रमा पर्छ भन्दा पनि हुन्छ मेरो।
दाइको रोल चाहिँ के छ यसमा, कस्तो खालको रोल छ?
अब यसमा के छ भन्दाखेरि अब मसँग अन्य कमेडी आर्टिस्टमा 4जना 5जना क्यारेक्टर छन्, त्यो चारैजना कलाकारहरूको कमेडी कलाकारहरू हुन् तिनीहरू होइन। यसमा अनि मैले एउटा एसपीको, पुलिसको एसपीको रोल मैले गरेको छु। अनि ती कलाकारहरूले अब मोटामोटी भन्नुपर्दा ती कलाकारहरूले अब यो कमेडी गर्दा गर्दा पनि कहिले पोजिटिभ काम गर्दाखेरि नेगेटिभ हुन जान्छ। अनि ती कमेडी कलाकारहरूलाई एउटा नेगेटिभ गर्ने एउटा खलनायक भनौँ न, एउटा खलनायक पात्रले उनीहरूलाई युज गर्न खोज्छन्, युज गरेका हुन्छन्। अनि ती कुराहरूका डिसाइड गर्ने कुराको पोजिटिभ पार्ट चाहिँ मैले पुलिसको भूमिका मैले गरेको छु यसमा। तर बहुत इन्ट्रेस्टिङ छ यो, कस्तो भने अब मान्छेलाई हँसाइरहेको हुन्छ, कमेडी गराइरहेको हुन्छ, कमेडी गरिरहेको हुन्छ, गराइरहेको हुन्छ, इन्जोय गराइरहेको हुन्छ, तर ती कमेडीहरूलाई एउटा मेन भिलेनलाई चाहिँ युज गराइरहेको हुन्छन्। अब उनले आफ्नो स्वार्थको लागि, जस्तो दुई नम्बरी धन्दा गर्नको लागि, अब तस्करी गर्नको लागि यिनीहरूलाई यो कमेडी क्यारेक्टरलाई युज गरिरहेका हुन्छन्। यी सुराग मैले एउटा कुनै न कुनैबाट सुरागबाट मैले थाहा पाउँछु, कुनै न कुनै माध्यमबाट मैले थाहा पाउँछु। त्यसपछि अनि मैले सबै कुरालाई अलि पर्दाफास गर्दै लगेर अनि एउटा पोजिटिभ भूमिकाबाट मैले सबै निट एन्ड क्लिन गरिदिन्छु।
यो त भयो। अब दाइलाई देख्ने बित्तिकै हुन्छ नि फिल्म इन्डस्ट्रीमा फुटबल भन्ने बित्तिकै दाइको याद आउँछ क्या होइन? अब अहिले वर्ल्ड कप चलिरहेको छ दाइ होइन, दाइ चाहिँ कसको सपोर्टमा हुनुहुन्छ?
हो हो। होइन, म एक्चुली मेरो सपोर्ट म ब्राजिल हो होइन। अब ब्राजिल त गइगयो होइन, अन्य गेम पनि मैले हेरिरहेको छु होइन। अब त्यो मेरो फेभरेट टिम गइसक्यो भने पनि म अन्य टिमहरूको गेमहरू त मैले हेर्छु होइन। अब यसपालि ब्राजिलको ठिकै थियो, त्यति दमदार गेम थिएन, किनभने नेमार कुनै पनि गेममा पहिला इन्ट्री उसले गरेन, इन्जरी भएको हुनाले। यो अस्ति हारेको टिममा चाहिँ ऊ इन्ट्री गरेको थियो, 25 मिनट बाँकी हुँदाखेरि इन्ट्री गरेको थियो। गेम घमासान हुन्थ्यो, उसको पेनाल्टी पनि राम्रै थियो, अगाडिको पेनाल्टी मिस भयो। त्यसको बाद खेलमा हो, हार जित त हुन्छ, तर ब्राजिलको यसपालि एकदम जति देखाउनु पर्ने थियो देखिएन, मेरो फेभरेट टिम भए पनि। तर यसपालिको वर्ल्ड कपमा चाहिँ एकदम दमदार गेम देखाउन सकेको चाहिँ नर्वे होइन। नर्वेको अहिले एकदम राम्रो छ उसको। फ्रान्स त भइसक्यो होइन, फ्रान्स त छ नै छ। फ्रान्सको एम्बापे होइन, यिनीहरूको फ्रान्सको एउटा टिम यस्तो टिम भएको छ कि यिनीहरूको पहिलाको वर्ल्ड कप भन्दा नि अहिले यस्तो फर्ममा छ यो।
ब्राजिलले त हारिगयो, अब यसपछिको सपोर्ट तपाईँको नर्वेलाई नै हो?
अब म अलिअलि नर्वेतिर मैले खेलहरू उसको उनीहरूको खेल्ने तरिकाहरू एकदमै राम्रो छ होइन। अब अस्ति पनि अब अर्जेन्टिनाको हेरेँ, तर मलाई त्यति फेयर लागेन, इजिप्ट र अर्जेन्टिनाको होइन, त्यति फेयर लागेन। त्यो त अब तपाईँहरूले पनि हेरिरहनु भएको छ गेम त अब सबैले हेरेको छ, त्यो कति फेयर चाहिँ थियो थिएन भन्ने कुरा त त्यसै पनि थाहा हुन्छ होइन। तर अहिले समग्र रूपमा हेर्दाखेरि अहिले मलाई यो भनौँ स्पेन पनि नराम्रो छैन, स्पेन पनि राम्रो छ, तर अहिलेको अलिकति गेममा सबभन्दा राम्रो देखेको छ अहिले मलाई मेरो व्यक्तिगत तर्फबाट नर्वे।
जस्तै अर्जेन्टिना र इजिप्टको गेममा चाहिँ होइन कतिले चाहिँ भनिराख्नु भएको छ यो हुन्छ नि त्यसै वर्ल्ड कप जस्तोमा रेफ्री त्यसरी अनफेयर खेलाउँदैन भनिराख्नु भएको छ होइन, तपाईँलाई चाहिँ के लाग्छ अनफेयर भन्ने कुरा गर्नु पर्यो?
अनि त्यो हेर्दा पनि थाहा हुन्छ कतिपय त्यो अब एउटा त अब त्यो डी बक्सभित्र एउटा खुट्टामा हानेको एउटा फल त त्यसै पनि त्यो हाई स्पिडमा देखाउँदा देखिन्छ होइन, त्यसलाई किन फल लिएन, त्यसलाई किन पेनाल्टी दिएन, त्यसलाई किन पेनाल्टी सुट आउट दिएन भनेको त्यो एउटा पोइन्ट आउट छ र होइन। र त्यसो अन्य कुराहरू पनि त्यसमा जोडिएका छन्। त्यो अब थाहा नहुने कुराहरू भएको हामीलाई हेर्ने मान्छेलाई थाहा नहुने भएर त अनफेयर भन्ने चाहिँ थाहा हुँदैन थियो। देखेको कुराहरूलाई त फल लिँदैन, पेनाल्टी सुट आउट दिँदैन भने त त्यो त अनफेयर त्यसै बोल्नै मन लाग्छ नि त्यो चाहिँ, त्यस्तो देखिएको हो।
अब कति धेरैले चाहिँ हुन्छ नि अर्जेन्टिनाले उचाल्छ यसचोटि भनेर भनिराख्नुपर्छ, मेसीले राम्रो खेलिरहेछन्, उनले गोल पनि ह्याट्रिक पनि गरे, प्रत्येक दिन गोल पनि गरिरहेछन् भन्ने कुरा गर्छन्, के भन्नु?
होइन अब खेल हो भन्न सकिँदैन होइन। यसपालि त अब कसले सोचेको थियो नर्वे त्यसरी आउँछ भनेर होइन। अब कसले सोचेको थियो अब अर्को के अरे फ्रान्सको पनि अब त्यो त फ्रान्सको मैले अहिले पनि कुरा गरेँ, फ्रान्सको एउटा टिम यस्तो फर्ममा छ कि यो टिम, यो एम्बापेको टिम होइन, यो पहिलाको वर्ल्ड कपमा भन्दा अहिलेको फ्रान्सको अहिलेको टिम यस्तो, यिनीहरू जतिजना 11जना फिल्डमा आउँछ 11जनै यस्तो फर्ममा छ, यिनीहरू यस्तो फर्ममा छ होइन। त्यो हेर्दाखेरि यो फ्रान्स फाइनलमा पुग्छ र पुग्छ जस्तो मैले प्रेडिक्सन गरेको फ्रान्स फाइनल पुग्छ एक्ज्याक्टली अहिलेको सरसरी हेर्दा।
फ्रान्स र नर्वे पुग्छ भनेर।
तपाईँले चाहिँ अस्तिको अर्जेन्टिना र इजिप्टको खेलमा चाहिँ एम्पायर बिक्यो भन्ने खालका कुराहरू पनि गरिराख्नु भएको छ, यो कतिको सम्भावना हुन्छ एम्पायर बिक्ने, के लाग्छ दाइलाई?
त्यो त धेरै परको कुरा हो होइन, त्यो त हामीलाई थाहा हुँदैन होइन। अब हामीले त्यो एम्पायर बिक्यो बिकेन अब के त्यो त्यस्तो कुरा भन्दा पनि खेल हेर्ने हामीले होइन, खेलमा चाहिँ फेयर खेलाइदियोस् भन्ने चाहन्छु कि। अब म एउटा फुटबल प्लेयर भएको नाताले पनि त्यही भन्छु कि कतिपय कुरा त अब त्यो एम्पायर कति केमा बिक्यो बिकेन भने त्यो त खेलभन्दा पछाडिका कुराहरू होइन, खेल अगाडि देख्ने कुरामा त कतिपय अब देखेको छ खुट्टाले एउटा खुट्टाको लागिरहेको छ त्यो फल लिएको छैन होइन, त्यसलाई रिपिट गरेर दुई चारपल्ट रिपिट गरेर देखाएको छन्, त्यो किनभने त्यहाँ क्वेसन मार्क छ, त्यस्तो अन्य पनि देखेको छ, उताबाट पनि हुन्छ यता पनि हुनसक्छ, तर दुवैलाई बराबर गरिदिएको भए यता फेयर देखिन्थ्यो कि। अब पछाडिको कुरा लेनदेनका कुरा यताउति त होला नहोला त्यो हामीलाई थाहा हुँदैन। अब यस्तो वर्ल्ड कप भने जस्तो वर्ल्डमा हुने कप हो त्यो होइन, त्यो कुरा त हामीलाई थाहा हुँदैन। अब प्रत्यक्ष हामीले लाइभ हेरिरहेको हुन्छ नि त, त्यो कुराले गर्दाखेरि अलिकति मेरो तर्फबाट अलिकति अनफेयर जस्तो लाग्यो मलाई। अब फिल्ममा के छ भने सबै यसमा अब मैले आज मुहुर्त सर्ट भयो, मुहुर्त सर्टमा सबैको इन्ट्रोडक्सन गर्दाखेरि र योभन्दा अगाडि पनि अब सबै यसमा डाइरेक्टरदेखि लिएर प्रड्युसरदेखि लिएर अन्य कलाकारदेखि लिएर सबै अब नयाँ नयाँ छ भनौँ न, मेरो साइडबाट भन्दा अलिक नयाँ नयाँ छ, तर नयाँ भए पनि उहाँहरूसँग पढेर आएको हुनाले कुनै थिएटरबाट कुनै कलेजबाट सबै ठाउँबाट पढेर आएको हुनाले सर्टिफिकेट लिएर आएको हुनाले एक्सपिरियन्स धेरै छ जस्तो मलाई लागिरहेको छ। उहाँहरूको हावभाव देख्दाखेरि एक्टिभिटिजहरू देख्दाखेरि एक्सपिरियन्स धेरै छ जस्तो मलाई लागिरहेको छ। तर पक्का पनि छ भने यङ छ भाइहरू, केही जोस जाँगर देख्दाखेरि पक्कै पनि राम्रो गर्छन्।
हस्, thank you so much दाइ।
Thank you, thank you very much, thank you, thank you. ल।